Hello guys, welcome to my YouTube channel. I hope हजुर सबैजना सन्चै आरामै हुनुहुन्छ होला गाइस। म पनि सन्चै आरामै छु। आज चाहिँ हामी धेरै लामो समय पछाडि फेरि पनि मेरो युट्युब च्यानलमा जोडिँदैछौँ। सबैजनाले एक एकवटा लाइक र कमेन्ट र सेयर गरेर चाहिँ अनि च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। सब्सक्राइब गरिसके पछाडि नजिकैको बेल आइकनमा दबाएर अलमा सेलेक्ट गर्न नबिर्सिनु होला, किनकि हजुरहरूलाई मैले हालेको नयाँ नयाँ भिडियोहरू पाउनको लागि अलमा दाब्नुभयो भने चाहिँ मैले हालेको भिडियो अपलोड गर्दा बित्तिकै हजुरहरूकोमा मोबाइलमा नोटिफिकेसन बज्नेछ र हजुरहरूले मेरो भिडियोहरू चाहिँ सजिलै रूपमा पाउनुहुनेछ है त। सो गाइज, आज चाहिँ मैले थोरै यता हाम्रो सुनौली साइडको यता फरेन बजार भन्छ त्यहाँनिरको चाहिँ थोरै एउटा रिजर्भ जाँदैछ गाडीमा। सो त्यहीँको लिएर जाँदैछु। अनि नेपाल टु इन्डिया भनौँ न होइन, सानोतिनो भए पनि एउटा बोर्डर साइड हो। मैले त्यहाँनिरको थोरै फुटेजहरू पनि हालेको छु के कस्तो छ हजुर। त्यहाँनिरको हाम्रो चाहिँ स्याटरडे र वेडनेसडेको चाहिँ त्यहाँनिर बजार लाग्ने गर्छ। सो त्यसैको लागि चाहिँ यहाँदेखि ल हामीलाई अपडाउन कमसेकम पनि 70 किलोमिटर हुन्छ होला, त्यहाँको लागि जाँदैछौँ गाइज। अनि के हुन्छ कसो हुन्छ म त्यहाँनिर अगाडि भिडियोहरू पनि देखाउनेछु। सो गाइज, योभन्दा अगाडिको भिडियोहरूमा पनि धेरै माया देखाइदिनु भएको छ, यसै गरी सबैजनालाई सपोर्ट र गर्न चाहिँ नबिर्सिनु होला। सो गाइज, अनि भिडियोलाई एकचोटि हेरिसकेपछि लाइक च्यानल चाहिँ गर्न नबिर्सिनु होला है। हजुरहरूलाई मैले यस्तै अझै कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला, किनकि हजुरहरूको सानो कमेन्टले पनि मलाई थोरै हेल्प हुनेछ। अनि योभन्दा अगाडिको भिडियो चाहिँ मैले कस्तो कस्तो खालको भिडियो ल्याउँदा राम्रो हुन्छ, हजुरहरूले सुझाव र सल्लाह चाहिँ दिन नबिर्सिनु होला है त गाइज। सो अहिले म पनि ठ्याक्कै यो के भन्छ अरे इन्डिया र नेपालको बोर्डर छ यहाँनिर, यहाँ आइसकेको छु है त। अब यहाँनिर यतापट्टि यो बारी जो बाइकहरू आइरह, यो साइडबाट यतापट्टि चाहिँ नेपाल हो, उतापट्टि चाहिँ इन्डिया पर्छ। अनि एउटा कुरा के भन्दाखेरि यहाँनिर मान्छेहरूको यति वेडनेसडे र स्याटरडे चाहिँ भिड किन लाग्छ भनेपछि हाम्रो जस्तै म त बुटोलको नि त, हाम्रो बुटोलमा चाहिँ अलिकति केही फरक परे पनि यहाँनिर चाहिँ खासै त्यस्तो हुँदैन क्या। जस्तै नर्मल सब्जीहरू पनि हाम्रो जस्तै प्याज टमाटरहरू चाहिँ उता प्याजहरू चाहिँ 120 रुपियाँ किलो छ भने यहाँनिर लगभग 60 रुपियाँ भइदिन्छ क्या। त्यो गर्दा पनि मान्छेहरूले अब थोरै घरमा चाहिने सामानहरूको लागि चाहिँ अब यहीँ नै लिन आउँछ क्या, किनकि लगभग 60 रुपियाँ एक किलोबाट 60 रुपियाँ बच्यो भने पनि तपाईँको अलिकति घरायसी सामानहरूलाई एक महिनासम्मको लागि त लिन आउनु सक्यो नि त यहाँ मजाले। सो त्यही भएर मान्छेहरू चाहिँ पहिला पनि लिएर आएको, मैले कहिलेकाहीँ चाहिँ आउँछ, अब सधैँ जस्तो चाहिँ प्रायः हुँदैन, कहिलेकाहीँ हुन्छ। सो म पनि थोरै आफ्नो लागि चाहिँ केही लिन जाँदैछु, आएको बेलामा चाहिँ केही लिएर आऊँ भनेर हो। सबै यहाँ धानसान काटेर रोपिसकेको रहेछ यतातिर चाहिँ। लास्टै के फोहोरो चाहिँ फोहोरो लास्टै छ। नर्मल बजार हो, इन्डियातिरबाट ल्याउने सामान अनि यहाँ बेच्ने गर्छ कि नेपाली व्यापारीहरू पनि हुन्छ त्यहाँनिर चाहिँ। सो मैले देखाउँछु है त्यहाँनिर चाहिँ के कसो हुन्छ भनेर। सब छ नि सामानहरू चाहिँ आफ्नो बजारको लागि लिएर आएको, सरी बजार र आफ्नो घरको लागि लिएर आएको सबैले त्यहाँ बजारबाट। फोहोरो चाहिँ बढ्छ, फोहोरो चाहिँ धेरै नै छ। यतापट्टि कहीँ कहीँबाट पनि लिएर यहाँनिर फाल्छ कि जस्तो लाग्छ मलाई फोहोरो चाहिँ। आमामामा खतरा भुमरी बढ्दै अरे यहाँनिर डुलोको। अनि अरू बोर्डर चाहिँ ठ्याक्कै यही हो है गाइस। यहाँनिर पिल्लर चाहिँ कहाँनिर छ I don't know, यहाँनिर चाहिँ थाहा भएन मलाई पिल्लर कहाँनिर छ। अनि यो बजार चाहिँ ऊ त्यही नै हो, छाप्रे बजार हो कि नर्मल छाप्रे बजार हो। तर गाइस फोहोर हेर्ने हो, आमामामा थुप्रै छ क्या फोहोर त, कति हो कति सेट लाग्दैछ यार। कहाँ हाम्रो त जस्तो सरसफाइ हुन्छ त नि यार होइन, ओभरै फोहोर। क्यामेरा खोल्न मिल्दैन कि त्यति अलाउड हुँदैन बोर्डरमा, त्यही पनि आवाज एकदम लाउड आउँछ होला है त्यतातिर चाहिँ। अहिले त्यही पनि थोरै के कसो हुन्छ म देखाउँछु, तर लाउड चाहिँ लाउड हुन्छ, सुन्नै झ्याउ लाग्दो हुन्छ। अब चाहिँ बजार एरिया त हो नि होइन गाइस।
बजार त यही हो गाइज, अब यहाँनिर लाग्ने भनेको बजार यस्तै हो, तर सस्तो चाहिँ लास्टै सस्तो हुन्छ उतातिर भन्दा पनि। हाइनेक हल्ला बढी हुन्छ क्या यहाँनिर चाहिँ, त्यही भएर मलाई भिडियो खासै गर्न मन लाग्दैन। मैले चाहिँ सानो बच्चाको लागि, नानीको लागि एउटा कपडा खोजेको, हाइनेक खोजेको, त्यो मैले पाउँदै पाएन। अब यहाँनिर पाउँछ कि यसो सोधिहालौँ। ओहो, धुलो उडेर हैरान पर्न लागिसक्यो यार। सजाउने कुराहरू खतरा खतरा छ। यतैपट्टि हो, यहाँ म एउटा चाहिँ चप्पल लिन पर्ने भयो। वासरुममा राख्ने एउटा चप्पल चाहियो, त्यस पछाडि म चाहिँ निक्लिन्छु। भिड त कुरै नगरौँ गाइस, कति हो कति, तर सस्तो पाउने भएर नि त। तर धुलोले आमामा बिचरा नयाँ नयाँ कपडाहरू पनि हेरौँ त, धुलोले यो हालत हुन्छ। यतापट्टि गएर एउटा चप्पल लिएर जानु पऱ्यो म। सो बाहिरको हावा चाहिँ एकदमै आएको छ होला है, त्यसले गर्दाखेरि राम्रोसँग मेरो भोइस बोले पनि सुन्ने छैन होला। यस मैले चाहिँ मलाई चाहिने अलिअलि कुराहरू चाहिँ लिएर आइसक्यो। यहाँनिर जान्छु, एउटा चप्पल लिन्छु। र यस्तो ज्याकेटहरूमा चाहिँ 1000-1200 पर्छ नि त, यहाँ सेलमा भएर, सेल भन्दा पनि यहाँ कस्तो भन्दाखेरि सस्तो जो हुन्छ कि उहाँभन्दा चाहिँ धेरै फरक पर्छ। उहाँ धुलोले रुगा लाग्ने भयो, स्योर हो, धुलोले रुगा लाग्छ, मैले थाहा पाइसकेँ। मलाई पनि पुरै नाक चाहिँ टाल्ले टाल्ले जस्तो, ए टाल्ले टाल्ले अरे पुरै धुलोले गर्दा। कति दिन कितना चाहिए? आपके खुशी। चलो मेरे पास जितना है मैं इतना देगा। चलो ठीक है, खुश है ना? किधर है आप लोग का घर? लुम्बिनी। ओके चलो ठिक है। सो अहिले भर्खरै मैले बजार गरेर आइसकेको, अनि त्यहाँ गइसके पछाडि के हुन्छ भने सामानहरू अब थोरै थोरै देख्दा पनि अलि धेरै नै किन्न मन लाग्छ, गर्दा त पैसा कहाँनिर जान्छ थाहै हुँदैन। सो अब यहाँनिर पनि यसरी अब माग्न बसिराखेको छन् है। मैले त्यो अब त्यो क्यामेरामा देखाएको चाहिँ एउटा मात्र थियो, अब अघि पनि अब धेरै ठाउँ चाहिँ देखिसकेको हुन्छ नि त, त्यो भएर अब उतातिर चाहिँ म देखाउन भ्याएन। सबैजनालाई यसरी दिएर पनि त सकिनँ, अलिकति आफूलाई हेर्दाखेरि जो जेन्युन मान्छे लाग्छ उसको लागि चाहिँ दिन फरक पर्दैन। सो ठिकै छ, अब आफूले जति सकिन्छ होइन आफ्नो अवस्था हेरेर गर्ने हो। अब सबभन्दा यहाँनिर सबै ठिक लाग्छ मलाई। यो कचरा छ नि, यो कचरा चाहिँ अलिक ओभर छ कि बढी हो। यहाँदेखि चाहिँ हामी पारिपट्टि गयो भने त नेपाल लाग्यो, त्यो पारिपट्टि चाहिँ इन्डिया। अनि थोरै अब इन्डियाको लिन मन छ भने चाहिँ, भाइब्स लिन मन छ भने चाहिँ यहाँ त फरक मान्छेको भिड बा कति हो गाइस मान्छे, आमामा। सो अब मैले जहाँसम्म बुझेको छु होइन, यहाँनिरको बोर्डर चाहिँ अब स्थानीयहरूले लिएर यहाँनिर उनीहरू हुन्छ नि, जस्तै इन्डियाको स्थानीयहरूले चाहिँ यहाँ लिएर चाहिँ व्यापार गर्ने के गर्ने गर्छ कि अलिकति, त्यही भएर डाइरेक्ट यिनीहरूले लिँदा पनि अलिकति सस्तो पर्छ। त्यो भएर नै मान्छेहरू चाहिँ आउने जाने गर्छन् क्या। यहाँ त बुधबार र शनिबार त यो त अझै धेरै थोरै हो, जब चाडपर्वको बेला हुन्छ नि, चाडपर्वको बेला त यति धेरै मान्छेहरू हुन्छ त्यो सोच्नै सकिँदैन, खुट्टा हाल्ने ठाउँ हुँदैन क्या। जस यहाँनिर चाहिँ लोकल हो क्या, गाउँघरतिरबाट यिनीहरूले स्थानीयले बनाएकोहरू लिएर त्यहाँनिरबाट चाहिँ बेच्छ। सो त्यसले गर्दा यिनीहरूलाई आफूलाई पनि अब आफ्नो अर्ग्यानिक मालहरू पनि बिक्ने नै भयो, अनि प्लस अलिकति जस्ट डाइरेक्ट किसानले बेच्न पायो भने त सजिलो पनि त हुने भयो नि, यिनीहरूलाई फाइदा पनि हुने भयो। त्यो कुराहरूलाई मध्यनजर गर्दै नेपाल सरकारद्वारा यो बोर्डर चाहिँ खोलिएको छ। यसमा चाहिँ हामी सबैले पनि अलिकति खुसी मनाउनुपर्छ बोर्डरवासीहरूले चाहिँ है, यो कुराहरूमा चाहिँ।
नत्र भने तपाईँको हामीले अब जस्तै मैले प्याज पहिला पहिला 60-65 रुपियाँ किलो हुन्थ्यो, अहिले उता पनि त महँगो छ नि त। त्यसले गर्दाखेरि महँगो भएको कारणले गर्दा पनि अब उतातिर हामीले कमसेकम 140 150 रुपियाँ प्याजलाई हाल्न पर्छ है अहिलेको। अनि मैले 120 भनिसकेँ म झुक्किएर। अनि यहाँनिर आइसकेपछि हामीले 80 रुपियाँ किलो पाएँ, आधा नै फरक पऱ्यो नि त। त्यसले गर्दा पनि अलिकति त्यो सहुलियत हुन्छ क्या यहाँ नजिक भएका मान्छेहरूलाई। अब यही कुराहरूलाई हामी माथितिर जाने भए धेरै ठुलो रकम हाल्नुपर्ने हुन्छ। माछा कसरी हो
150 रुपियाँ पाउ।
किलोलाई?
पाउलाई।
पाउलाई भने किलोलाई कति 450 पऱ्यो होइन?
नाइ, 300 सक्यो।
300 माछा गाइज। बदाम नलैजाऊँ, बदाम लैजाऊँ अरे, बदाम त हुन्छ यार जति पनि। जेरी फुटपाथमा नि गाइज पैसा चाहिँ टन्नै छ नि। हामीले फुटपाथमा हेर्दैन, फुटपाथमा त्यसो हामीलाई चाहिँ काम गर्न लजाइन्छ नि त। हामीतिरको मान्छेहरू चाहिँ काम गर्न लजाइन्छ, त्यो थाहा छ मलाई राम्रोसँग। अनि त्यतातिरको मान्छेहरूमा के हुन्छ भन्दाखेरि त्यो फुटपाथहरू यहाँतिरको मान्छेहरूले गएर चटपटेको चाहिँ महिना 40-50 हजार रुपियाँ चाहिँ कमाउने हुन्छ क्या। सो ल यहाँनिर हेरौँ, जस्तै यतातिर चाहिँ हामी यो एरिया चाहिँ नेपालै हो। अब यो एरिया चाहिँ नेपालै भए पनि तर उतातिरबाट आएर व्यापार गर्नेहरू चाहिँ टन्नै हुन्छ कि फेरि यता। सुट सिद्रा, तर म केही नखाने, मलाई खान मन छैन। बिहान खाना खाएर आएको, अहिले केही खान मन लाग्यो भने चाहिँ अहिले खान्छु होला म। यस्तो भयो यार हात यार, एउटा झोला छप्दा छप्दा खासै गरौँ त छैन। यहाँनिर आयो भने चाहिँ मेरो के हुन्छ भन्दाखेरि जहिले पनि टाउको दुख्छ क्या यहाँनिर, किनभने भिडभाड हुन्छ नि त बढी, भिडभाड भएको कारणले गर्दा पनि टाउको दुख्छ। यहाँ चाहिँ चप्पलहरू सेल लगाइरह। यो हाम्रो चाहिँ local market guys, local market. यहाँनिर पानीपुरी चाट छ यहाँनिर। खानेहरूलाई चाहिँ अब घुसखोरी त कहाँ चल्दैन र होइन गाइस, घुसखोरी चाहिँ चल्छ जहाँ पनि। अब त्यही पनि अब सकेसम्म रोक्ने कोसिस त गर्छ बिचराहरूले। अब यस्तो हुँदो रहेछ कि यहाँनिर व्यापारीहरू र यिनीहरूको सेटिङ कसरी हुँदो रहेछ भनेपछि अलिअलि पहिले आफू आफू मिल्ने, ल फलानाको मान्छे हो भनिसके पछाडि चाहिँ ट्याकटुक छोडिदिने हिँड्ने गर्दो रहेछन् क्या। सो खुट्टाको हालत चाहिँ यस्तो छ यार अहिले त पारी गरेर आएको। सो मेरो लागि पनि भोक लागिसकेको छ यार, केही त केही खानुपर्छ, भोक लाग्यो। अब भिड यार गाइस पर्छ, केही खानु पऱ्यो यार, भोक लाग्यो मलाई, अलिक राम्रो खोज्नु पर्यो। तर सफा त त्यस्तै हो, यतातिर खासै पाउँदैन। सो यता बस्ने ठाउँ छ भित्र, यता बस्ने ठाउँ छ र खानालाई। छैन यार, सानो कोचरो रहेछ यहाँ, यतापट्टि छ कि कता छ। एउटा खाना त पऱ्यो, एउटा बस्ने ठाउँ खोज्नु पऱ्यो, थोरै नास्ता केही खानु पऱ्यो यार, भोक लाग्यो मलाई त लास्टै। सो भोक अहिले चाहिँ भोक लागेको थिएन कि, एकछिन गएर उतापट्टि गएर बसेँ। अनि अहिले चाहिँ भोक लाग्यो, एक हाफ मोमो मगाएको छु, तर राम्रो ठाउँ खोजेँ, राम्रो ठाउँ त पाइएन। त्यही पनि जस्तो छ त्यसैमा चाहिँ काम चलाउनु पऱ्यो। अब यहाँनिर यसो हेरेको यता अन्तभन्दा चाहिँ अलिकति बस्ने जस्तो ठाउँ चाहिँ यहीँनिर देखेँ हो। अब यहाँ बसेर चाहिँ थोरै खानु पऱ्यो। तर यो मोमो चाहिँ कस्तो छ भन्दा अलिकति फुटपाथमा भए पनि मोमो चाहिँ बबाल दामी रहेछ, टेस्ट चाहिँ दामी छ। एकचोटि यस्तो मोमो चाहिँ मैले कहाँ खाएको थिएँ भने लुम्बिनीमा जाँदा पनि खाएको थिएँ, त्यहाँनिर चाहिँ बबाल मिठो लाग्थ्यो, त्यो अनुसारको स्वाद टेस्ट चाहिँ एउटा जायो, दामी छ।
मोमो त अमिलो भएन।
हजुर।
भएन।
मिठो छ।
टेन्सन भएको के त्यहाँ मोमो मलाई लाग्यो पहिले भोलाले भने पहिले के लगाउने त चिनी खट्टो हालिदिएको के।
किन? ए।
ए चित्त सोरेर फ्याँकिदियो। अनि फेरि अजिनोमोटो र चिनी।
होइन, मिठो छ एकदम। मैले पनि त्यही भनिरहेको छु भिडियोमा, यस्तो टेस्ट चाहिँ मैले एकचोटि उहाँ लुम्बिनीमा भेटाएको थिएँ, अहिले चाहिँ फर्स्ट टाइम भेटाएँ क्या।
ए। ए। म त खट्टो भयो भनेर ला के गर्ने भने फेरि यो बाबुलाई किमा चाख्न दिएँ, भएन भाउजू टेन्सन नलिनु भने।
मोमो मिठो छ।
त्यही पनि मुटु ढुकढुक ढुकढुक भइरहेको के।
ल ल ल। सो त्यहाँनिर गएर मोमो खाएको थिएँ। मोमो चाहिँ यस्तो एक्स्ट्रा लेभल थियो कि मैले यो खालको टेस्ट चाहिँ लुम्बिनीमा जाँदा एकचोटि भेटाएको थिएँ। सो गाइज, योभन्दा अगाडिको भिडियोहरूमा हजुरले सबैजनाले लाइक कमेन्ट सेयर गरेर माया चाहिँ अलिक कम देखाइदिनुपर्छ, त्यही पनि म त्यसमै सेटिस्फाई छु। सब्सक्राइबर अलिकति थोरै छ, सब्सक्राइबर चाहिँ बढाइदिनु पर्यो गाइज। एक एकवटा हजुरहरूले यसो गर्नुहुन्छ कि हजुरहरूले भिडियो हेर्नुहुन्छ तर च्यानललाई चाहिँ अलिक सब्सक्राइब नगरिकन जानुहुन्छ। हजुरहरू च्यानल भिडियोको चाहिँ छेउमै रहेको एउटा बेल आइकन हुन्छ, त्यसमा चाहिँ दबाएर सब्सक्राइब गरेर त्यसमा चाहिँ अलमा सेलेक्ट गर्न चाहिँ नबिर्सिनु होला न गाइस। सबैजना एक एकवटा हजुरको सानो सहयोगले नै मलाई धेरै ठुलो हेल्प हुनेछ। सो अहिले चाहिँ हामी यहाँनिर म वेट गरेर बसिरहेको छु, उतापट्टि तिनीहरूले अझै भ्याएको छैन त्यो बहिनीहरूले। त्यसपछि त्यहाँ तिनीहरू बजार गएर आइसके पछाडि चाहिँ हामी फेरि ब्याक टु बुटोलै जानेछौँ। हामी अघि आउँदाखेरि मलाई अलिक छिटो नै आए जस्तो लाग्यो, किनकि आइरहेको हुन्छ नि त म, त्यो भएर अलिक छिटो नै आए जस्तो लाग्यो। कति लगभग 30 किलोमिटर, 30-32 किलोमिटर पर्छ होला वहाँदेखि आउन चाहिँ। अनि यहाँदेखि जान पनि तपाईँको त्यति नै पर्यो, आउँदा जति पर्यो जाँदा पनि त्यति नै पर्यो नि होइन, त्यति नै पर्छ भनेको लगभग 60-65 किलोमिटर पर्छ क्या अपडाउन पर्छ। अनि त्यस पछाडि फेरि साँझ पनि निक्लिन पर्ने हुन्छ, काम त कति छ तर त्यस्तै हो। सबैले अब यहीँ केही गरे पनि हुन्छ भन्ने टाइपको छ। अब यहाँ अब यस्तो हुन्छ कि नेपालमा कमाउन कमाइन्छ नकमाउने होइन, पैसाको मामिलामा आउट अफ लेभलै कमाइन्छ, बाहिर कमाउँदा डबलै कमाइन्छ, तर पनि अलिकति पैसा बचाउन सकिँदैन, समस्या त्यो छ हामी सबैजनाको। मेरो मात्र प्रब्लम होइन कि यो सबैजनाको प्रब्लम यही छ। सो अब बाहिर पनि जाने नै हो है, छिटो तयारी नै छ, अब छिटै पनि हुन्छ होला सायद। अनि बाहिर गइसके पछाडि थोरै वर्ष दुःख गरौँ, पहिला पनि 6-7 वर्ष दुःख गऱ्यो, अब पनि 6-7 वर्ष दुःख गरिसके पछाडि त्यस पछाडि आइयो भने चाहिँ फेरि कन्टिन्यू आफ्नो पेसा छँदैछ, आफ्नो फेरि लाइफ जर्नी चाहिँ यहीँदेखि स्टार्ट गरौँला, केही छैन। बिचको टाइमलाई चाहिँ अलिकति आफूसँग टाइम उमेर हुन्जेल चाहिँ राम्रोसँग गरौँ भनेर गाइज। यतापट्टि यो देखिएछ नि, ऊ यो देखिएछ नि, यो चाहिँ पारि इन्डिया है। सो म अघि नै इन्डिया पनि गएर आएको थिएँ, उतापट्टि के भन्छ त्यो त्यहाँको के भन्छ कि यार यो एसएसपी सरी पिएस यस्तै के हुन्छ, एपिएफ हो के भन्छ फोर्स हुँदो रहेछ। तिनीहरूले चाहिँ भिडियोको लागि चाहिँ अलाउड नगर्दो रहेछ क्या। मैले भिडियो चाहिँ उ गर्न लागिरहेको थिएँ, तिनीहरूले चाहिँ यहाँनिर अलाउड छैन भिडियो भनेर भन्दै थियो। सो त्यसको लागि उनीहरूले भनेको मानिदिनुपर्छ, आफ्नो रिस्क लिएर पनि के गर्नु होइन, हुनेवाला केही होइन। सो एउटा जब भिडियो नलिँदा मरिँदैन, म भित्र गएर थोरै थोरै त लिएको छु कि, तर त्यहाँ बोर्डर एरियाको चाहिँ नलिनु नपाउँदो रहेछ क्या। 80 रुपियाँ अरे टमाटरलाई यहाँ। त्यो घाम पनि डुब्न लागिसकेछ। यिनी ठेलाहरू पनि अहिले उता थियो। आमामा, बजार हेर न पुरा यस्तो भिड छ क्या मान्छेहरू। मैले सोचिरहेको छु म कुनै मेलामा छु गाइस, मेलामा त्यस्तो छ क्या। मेलाको एउटा अनुभव भएको छ लास्ट बवाल। इन्डियामा पनि स्याङ्जाको के अरे इन्डिया साइडमा पनि स्याङ्जाको सुन्तला चाहिँ 100 रुपियाँ किलो भन्छ त, हो र? होइन होला। कहाँको सुन्तला दाइ यो?
हजुर 100 रुपियाँ किलो, 100 रुपियाँ किलो, 100 रुपियाँ। खाएर हेर्नु, खाएर।
खाएर भए खाएर हेरेर हो, खाने त भ्याइहाल्यो नि त।
बल्ल लिने।
एउटालाई 10 रुपियाँ पर्छ घाटालाई।
100 रुपियाँ किलो, 100 रुपियाँ किलो, 100 रुपियाँ किलो। स्याङ्जाको, स्याङ्जाको।
स्याङ्जाकै हो?
खा, फेरि लिएको जाऊ। 100 रुपियाँ किलो, 40 रुपियाँ, 40 रुपियाँ किलो, 100 रुपियाँको राम्रो हुन्छ।